मनाङ जिल्लाको नासो गाउँपालिका 1 स्थित तालगाउँको खेलमैदानमा असार 9 गतेदेखि 11 गतेसम्म 3 दिने विपद व्यवस्थापन सम्बन्धी विशेष तालिम सम्पन्न भएको छ। बाढी पहिरो लगायत प्राकृतिक प्रकोपसँग बारम्बार जुझ्न बाध्य यो हिमाली गाउँका लागि उक्त तालिम अत्यन्तै सान्दर्भिक रहेको सहभागीहरूले बताएका छन्। हुमेरिकाको आर्थिक सहयोग, एचडिसिएसको आयोजनामा र जिल्ला विपद व्यवस्थापन समिति मनाङको सहकार्यमा सम्पन्न कार्यक्रममा आरएनए 16को प्राविधिक सहयोग रहेको थियो। तालिममा तालगाउँका स्थानीय युवा, आमा समूह, विपद व्यवस्थापन समिति, सुरक्षाकर्मी लगायत सरोकारवाला गरी 34 जना सहभागी थिए। तालिमको पहिलो 2 दिन आधारभूत विपद तयारी सम्बन्धी व्यावहारिक सत्रहरू सञ्चालन गरिएको थियो। आरएनए 16का प्रशिक्षक अरुण साइबु र निना खैतुले विपदको समय कसरी बाँच्न सकिन्छ, स्थानीय स्रोत र साधनको प्रयोगद्वारा कसरी आपतकालीन व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा स्पष्ट र प्रभावकारी अभ्यासमूलक कक्षा सञ्चालन गर्नुभएको थियो। तालिमको दोस्रो चरणमा मानसिक स्वास्थ्य र प्राथमिक उपचारका पक्षमा गहिरो जानकारी गराइएको थियो। एचडिसिएस नमुना सामुदायिक अस्पतालकी मनोविमर्शदाता शोभा ठकुरीले मनोवैज्ञानिक प्राथमिक उपचार तथा मानव व्यवस्थापनको विषयमा प्रशिक्षण दिनुभयो भने इमर्जेन्सी इन्चार्ज रामचन्द्र ढकालले विपदको बेलामा प्राथमिक उपचार कसरी गर्ने भन्ने विषयमा व्यावहारिक तालिम दिनुभयो। कार्यक्रमको समग्र नेतृत्व एचडिसिएसका डिआरआर कोअर्डिनेटर विवेक मल्ल र एसआर मिल अफिसर दमन बोगटीले गर्नुभएको थियो। तालिमको अन्तिम दिन गरिएको आपतकालीन उद्धार अभ्यास झनै सजीव बन्यो, जसमा तल्लो गाउँका स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता देखियो। कार्यक्रमको समापन सत्रमा वडा नम्बर 1 का अध्यक्ष मिनरस गुरुङको अध्यक्षता रहेको थियो। प्रमुख अतिथिका रूपमा गाउँपालिकाका अध्यक्ष धनबहादुर गुरुङ सहभागी हुनुहुन्थ्यो। कार्यक्रममा गाउँपालिकाका अन्य सबै वडाका अध्यक्षहरूको उपस्थिति समेत रहेको थियो। कार्यक्रमको सुरुमा वडा सचिव चेतमान श्रेष्ठले स्वागत मन्तव्य प्रस्तुत गर्नुभयो। समापन मन्तव्यका क्रममा अध्यक्ष गुरुङले विगतमा तालगाउँमा आएको बाढीको घटनालाई स्मरण गर्दै 2078 सालको त्यो भयावह डुबान अझै हामी भुल्न सकेको छैनौँ। यो तालिमले गाउँलेहरूलाई विपदको बेला के गर्ने भन्ने थाहा दिएको छ। अब हामी अझ सजग र तयारी अवस्थामा रहनेछौँ। उहाँले यस्तो अभ्यासले समुदायमा चेतना र क्षमता दुवैको वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। हाल तालगाउँमा 50 घरधुरी छन्। तीमध्ये 55 जना ज्येष्ठ नागरिक, 18 जना बालबालिका, 115 जना महिला र 112 पुरुष गरी कुल 260 जनाको जनसङ्ख्या रहेको छ। 2078 सालको बाढीपछि धेरै स्थानीय अन्यत्र सरेका छन्। अहिले स्थायी रूपमा बसोबास गर्ने सङ्ख्या 152 रहेको बताइएको छ। तालिममा सहभागी स्थानीय युवा नवराज गुरुङ भन्नुहुन्छ, हामी पहिले विपदको बेला के गर्ने भनेर अलमल पर्थ्यौँ, तर अहिले अभ्यास गरेपछि अलिकति आत्मबल बढेको महसुस भयो। त्यसैगरी आमा समूहकी सदस्य मिना गुरुङले विपदको बेलामा महिलाहरूको भूमिकाको महत्त्वबारे तालिमले अझै सचेत गराएको बताउनुभयो। तालगाउँ जस्तो जोखिमयुक्त क्षेत्रमा यस्तो अभ्यासले आगामी दिनमा धेरै ज्यान बचाउन सक्छ भन्नेमा सहभागीहरू विश्वस्त देखिन्छन्। तालिमसँगै चेतनाको बिउ रोपिएको स्थानीयहरू बताउँछन्, जुन बिउले भविष्यमा जीवन बचाउने आशा लिएको छ।
बाढी आउन लाग्यो, खोला नजिक हुनुहुन्छ भने सुरक्षित ठाउँमा जाउँ।